नमस्कार साथीहरू, आर्थिक वर्ष 2080-81 को चौथो क्वार्टरको रिपोर्टहरू प्रकाशित हुने क्रम सुरु भइसकेको छ र आजको यो भिडियोमा यहाँहरू समक्ष मैले लिएर आएको छु कामना सेवा विकास ब्याङ्कको रिपोर्ट। फन्डामेन्टल अवस्था के छ त? रिपोर्ट अनुसार यसको महत्त्वपूर्ण इन्डिकेटरको अवस्था हेर्नेछौँ। त्यसपछि यो वर्ष लाभांश क्षमता के कस्तो हुन सक्ला, टेक्निकल्ली अहिले कुन रणनीति लिने त? आज हामी केवल फन्डामेन्टल एनालिसिस मात्रै गर्दैनौँ, कामना सेवा विकास ब्याङ्क केएसबिबिएलको कम्प्लिट एनालिसिस गर्नेछौँ, टेक्निकल पनि। लागौँ आजको विषयवस्तुतिर। मैले यहाँहरू समक्ष यो नेप्से अल्फाको सस्तो सेयरको फाइनेन्सियल पेजलाई उद्धृत गर्दै यहाँहरू समक्ष रिपोर्टको समरी प्रस्तुत गर्न चाहन्छु। कम्पनीको पेड अप क्यापिटलमा कुनै पनि परिवर्तन आएको छैन। 3 अर्ब 28 करोडको कम्पनी रहेको छ यो। रिटेन अर्निङ 516%ले बढेको छ। रिजर्भमा 19%को वृद्धि, इक्विटीमा 12%को वृद्धि, टोटल एसेटमा 7%को वृद्धि अनि कस्टमरबाट हुने डिपोजिटमा 10%को वृद्धि अनि बिएफआईलाई प्रदान गरिने लोन एन्ड एडभान्समा 42% तथा कस्टमरलाई प्रदान गरिने लोन एन्ड एडभान्समा चाहिँ 4.74को वृद्धि रहेको छ। अनि यसले सेक्युरिटिजमा पनि लगानी बढाएको छ 47%ले। तथापि यति हुँदाहुँदै पनि बिजनेसमा एकदम राम्रो ग्रोथ देखियो। माथि सबै सूचकहरू बढेका छन्। बढ्नुपर्ने एउटा बढ्नै पर्ने इन्डिकेटरहरू जो फन्डामेन्टल्ली हामी हेर्छौँ त्यो सबै बढ्दा बढ्दै पनि यसको नेट इन्ट्रेस्ट इन्कम खुद ब्याज आम्दानी भने 4%ले गिरावट भएको छ। इन्ट्रेस्ट इन्कम 1.84ले गिरावट भएको छ। अपरेटिङ इन्कम 2%ले बढ्दाखेरि अपरेटिङ प्रफिट 41%ले बढ्न सफल भएको छ र समग्रमा प्रफिट चाहिँ 39%ले बढेको छ। यो रिपोर्टमा एकदम स्ट्रङ पक्ष यो छ कि कम्पनीको बिजनेस बढेको छ अनि अलिकति कैफियत यस्तो छ कि यसको जुन कोर बिजनेस छ नि इन्ट्रेस्ट इन्कम, यो इन्ट्रेस्ट इन्कम चाहिँ केही नेट इन्ट्रेस्ट इन्कम चाहिँ बढ्न सकेको छैन, तर त्यस्तो धेरै घट्या पनि छैन। तर माथि यसले लोन एन्ड एडभान्स यति धेरै बढाउँदा पनि डिपोजिटलाई पनि त्यति नै बढाएको हुनाले सम्भवतः नेट इन्ट्रेस्ट इन्कममा खास परिवर्तन नभएको हुनसक्छ। यसमा वितरण योग्य मुनाफा 516%ले बढेको छ। माथि रिटेन अर्निङ हामीले हेरिहाल्यौँ। यसको अहिलेको सन्दर्भमा हामीले हेर्छौँ भने यो चाहिँ यसले बाँड्न ठिक्क पारेर राखेको पैसा छ र यसले बाँड्न मिल्ने पैसा अहिलेसम्म चाहिँ 35 करोड चाहिँ बाँड्न मिल्छ। यो चाहिँ 3 करोड अब 28 लाख कितालाई बाँड्न पर्ने हुन्छ। त्यही भएर यसलाई यो जुन डिस्ट्रिब्युटेबल प्रोफिटलाई यदि नम्बर अफ सेयरले भाग गर्ने हो भने झन्डै 11%को चाहिँ यसको के आउँछ, लाभांश क्षमता आउँछ रिटेन अर्निङ अनुसार। यसको इपिएस 18 अनि बुक भ्यालु यसको 164, ROE 11, capital adequacy ratio 12, non performing loan केही बढेको छ। यहाँबाट यसको ब्याज आम्दानी प्रभावित भएको देख्न सकिन्छ, 3% रहेको छ, जुन गत आर्थिक वर्षको भन्दा 7%ले बढी हो। Cost of fund 6.9, credit to deposit ratio 83 रहेको छ। यो यसको फन्डामेन्टलको चाहिँ समरी भयो है। यसको अब एकचोटि रियल रिपोर्ट पनि चेक गरौँ, किनभने कतिपय कुराहरू हामीले रियल रिपोर्टबाट पनि भ्यालिडेट गर्नुपर्ने हुन्छ। केएसबिबिएलको चौथो क्वार्टरको रिपोर्ट अनुसार यसको मैले चेक गर्न खोजेको मुख्य विषयवस्तु चाहिँ यो 11%को लाभांश क्षमताको विषयमा हो। यसले चाहिँ स्टेटमेन्ट अफ डिस्ट्रिब्युटेबल प्रफिट भनेर पनि यहाँ निकाल्छ होइन। 10.9को कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले गरेको म्यानुअल हिसाब किताब र कम्पनीले एलोकेसन गरेको रकम बिचमा चाहिँ मतभिन्नताहरू हुनसक्छ, तर 10.91 यसको लाभांश क्षमता ठिक छ। हामी यसबाट करिब करिब डबल डिजिटकै लाभांशको आश गर्न सक्छौँ। अब कामना सेवाको टेक्निकल एनालिसिसतिर लागौँ। कामना सेवा विकास ब्याङ्क भनेको एउटा लामो एउटा जुन रेसिस्टेन्स छ, ट्रेन्ड लाइन छ, त्यो भर्खरै मात्रै त्यो ब्रेकआउट गरेको स्टक्स हो हैन, अप्पर ब्रेकआउट त्यो पनि। र त्यसपछि लगानीकर्ता निकै ह्याप्पी छन्। अहिले आज भने 504 को हायर प्राइस रिजेक्ट भएको छ, केही करेक्सनलाई निम्ता दिने क्यान्डल बनेको छ आज। अब तपाईँको लागि यो एउटा ग्याप तपाईँको लागि सपोर्ट हुन्छ 460 को एरिया। अब हामीले एउटा नयाँ पर्ख हेर जाउको करिडोर प्राप्त गरेका छौँ, चाहे तपाईँ किन्नको लागि रेडी भएको होस् चाहे बेच्नको लागि। 503 को ब्रेकआउट नभएसम्म यो सुटिङ स्टार इन्भ्यालिड भयो भन्न मिल्दैन। जुन यो ग्याप छ नि, ग्यापसँग रिलेटेड 465 को बिन्दु चाहिँ तलतिरको एउटा हाम्रो लागि वेट एन्ड सीको पिरियड हुन्छ। यो दुईटाको बिचमा डुइङ नथिङ गर्दा हुन्छ। यदि अहिलेसम्म तपाईँले किन्नुभएको नि छैन, बेच्नुभएको पनि छैन भने जतातिर यसको ब्रेकआउट हुन्छ त्यतातिर तपाईँले ट्रेड गर्दाखेरि हुन्छ। अब यसको मन्थली टाइम फ्रेम अनुसार चाहिँ यो स्टक लामो समयदेखि बुलिस छ। डबल टप लाग्यो, डबल बटम लाग्यो यसको 282मा 1-1.5 वर्ष अगाडि। त्यसपछि बजारले एउटा डब्लु आकारको फर्मेसन पछि तेजिलो बढ्दैछ, तर त्यस्तो लङ टर्ममा अहिले गिरावटकै सम्भावना छैन। मन्थली टाइम फ्रेममा बुलिस क्यान्डल बनेको छ, त्यही भएर सर्ट टाइममा यदि गिरावट भयो भने पनि त्यो चाहिँ केवल एउटा खरिद अवसरको रूपमा मात्रै हेर्नु उपयुक्त हुन्छ भन्ने चाहिँ मेरो अनुमान रहेको छ। यो कामना सेवाको टेक्निकल र फन्डामेन्टल एनालिसिस भयो। खासमा बजारमा चाहिँ अब किन्दा के होला, बजार बढेको देखेर किन्दा के होला, घटेको देखेर बेच्दा के होला भन्ने कुरामा चाहिँ अलिकति विचारै गर्नुपर्छ। अहिले बढेको देख्नु भएको छ डेली टाइम फ्रेममा, सर्ट टाइममा बजारमा केही करेक्सन भयो भने त्यो अस्वाभाविक हुने मानिँदैन। तर यति सोलिड ट्रेन्ड लाइन ब्रेकआउट भर्खर त गरेको हो, अहिले नै किन्न ढिला भएको हो र अहिले नै किन्न डराउनु पर्छ त भन्दा अब यो करेक्सन कहाँसम्म हुन्छ हेरौँ न त। न ग्यापसम्म मात्रै आउँछ कि, न भोलि इन्ट्राडेमै करेक्सन आएर माथि जान्छ कि। त्यही भएर त्यो चाहिँ एउटा हामीले करिडोरभित्रै रहेर, करिडोर बाहिर रहेर खेल्नुपर्छ। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।